हजुर, नर्सन अनि नमस्ते, नमस्कारको साथै साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै यतिखेरको विषयमा सम्पूर्ण यस सुदूरपश्चिम खबर र सुदूर आवाजको साथमा साथै कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिको अर्थात् काकेबी मिडिया प्रणालीको संयुक्त रूपमा यस साङ्गीतिक क्षेत्रलाई तपाईँ सम्पूर्ण माया गर्नुहुने, सामाजिक सञ्जाल मार्फत एउटा रोधीघर दोहोरी साँझ अडिसन क्लबलाई माया गर्नुहुने र यस सुदूरपश्चिम खबर दर्ता भएको एक महिनामै आफ्नो सम्पूर्ण दर्शक महानुभावहरूले जति माया गरिदिनु भएको छ हाम्रो यो युट्युब च्यानललाई र यसका प्रबन्ध निर्देशकज्यूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र उहाँले जुन सपोर्ट गरेर यो युट्युबलाई उठाउने प्रयासमा र यस युट्युबमा हामीले विशेष खबरहरूलाई राख्ने क्रमलाई छोडेर पनि हाम्रो एउटा प्रतिबद्धता, हामीले सामाजिक सञ्जालमा जुन कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिले चालेको अभियान छ र त्यो अभियानलाई साथ र सपोर्ट गर्ने र सामाजिक सञ्जालमा गरिराखेका विकृति र विसङ्गतिका विकृति विसङ्गति फैलाइराख्ने व्यक्तित्वज्यूहरूलाई यस सुदूरपश्चिम खबर मार्फत हामीले चिनाउने र ती व्यक्तिहरू विसङ्गति फैलाउने व्यक्तिहरूलाई ल्याउने क्रममा र आज पनि सुदूरपश्चिम खबरले यसै कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिसँग आबद्ध रोधीघर दोहोरी साँझ अडिसन क्लबका मा भइराखेका विसङ्गतिहरूलाई रोक्ने प्रयासमा सुदूरपश्चिम खबर आज यसै काकेबी मिडिया प्रणाली अर्थात् कानुनी केन्द्रीय अनलाइन रोधी व्यवस्थापन समितिमा सँग आबद्ध रोधीघर सिन्धुपाल्चोक शेर्पा अनलाइन रोधीघर विभिन्न देशको विभिन्न विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खोलेको एउटा कला गला मौलिक संस्कृति बचाउने भन्ने अभियानका साथ खोलिएको एउटा रोधीघर, त्यो रोधीघरमा भइराखेको आफ्नो अडिसन पुरै गरेर मलेसियामा एउटा सिक्युरिटी गार्डको भूमिकामा निर्वाह रहेका हाम्रा कान्छो केटो म भन्ने फेसबुक आइडी र उहाँले रोधीघर जोइन भएर रोधीघर उडाउने र विभिन्न चेलीबेटीहरूलाई नराम्रो नेगेटिभ शब्दहरू प्रयोग गर्ने र उहाँलाई हामीले त्यस्तो कुनै पनि यस सुदूरपश्चिम खबरबाट अर्थात् कुनै पनि मिडियाबाट हामीले प्रकाशित गर्दाखेरि उहाँलाई कुनै पनि आँच नपर्ने गरी र उहाँलाई कुनै चोट नलाग्ने गरी हामी उहाँलाई सूक्ष्म रूपमा उहाँले किन यस्तो हरकतहरू गरिरहनु भएको छ र उहाँले किन यस्तो हरकतहरू गरिराख्नु भएको छ र किन यस्ता कार्यहरू गरिराख्नु भएको छ, त्यसै कारणले गर्दाखेरि आज सुदूरपश्चिम खबरको म सहसञ्चालक र युट्युब मार्फत आज म उहाँको प्रोफाइल, उहाँको फोटो र उहाँलाई कन्ट्याक्टमा आइदिनु र उहाँले किन यस्तो हरकत गरेको छ ती विविध कुराहरू जानकारी गराउनुको लागि आज यस सुदूरपश्चिम खबरबाट उहाँको सम्पूर्ण डिटेलसहित उहाँको मलेसियामा रहेको नम्बर र उहाँले दिनुभएको अडिसन र उहाँलाई मैले किन यस्तो गरिराख्नु भएको छ भनेर बारम्बार कल गर्दा उहाँले कल रिसिभ नगर्नु र उहाँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर गरेर तपाईँले उहाँसम्म पुर्याउनुहुन्छ भन्ने तपाईँ सम्पूर्णमा आशा गरेका छौँ, अपेक्षा गरेका छौँ र उहाँलाई कुनै पनि चोट नलाग्ने गरी र उहाँको कुनै पनि जीवनमाथि आँच नपुग्ने गरी हामीले यो भिडियो प्रकाशित गरेका छौँ। तपाईँहरू माझमा सम्पूर्णमा जानकारी अवगत गराउन चाहन्छौँ, अवश्य स्वीकार गर्नुहोला। र उहाँले एउटा कला गला मौलिक संस्कृतिको अभियानलाई रोक्नु गरेको छ र उहाँको फेसबुक आइडीको नाम रहेको छ कान्छो केटो, उहाँको फोटाहरू सबै राखेका छौँ र साथै उहाँले दिनुभएको अडिसन फर्म, अडिसनमा रहेको नम्बरहरू सम्पूर्ण कुराहरू राखेका छौँ। जुन नम्बर यहाँ उपलब्ध छ त्यो नम्बरमा उहाँलाई कल गर्दाखेरि कल लाग्छ र उहाँले कल उठाउनुहुन्न, रिसिभ गर्नुहुन्न, के कति कारणले गर्नुहुन्न, यो विषयको हामी यसै भिडियो मार्फत सम्पूर्ण कुरा उहाँको उल्लेखित राख्ने जानकारी गराउँदै अहिलेको बसाइ तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर विभिन्न रोधीघर दोहोरी साँझ अडिसन क्लबसम्म पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। अवश्य स्वीकार गर्नुहोला र आगामी दिनहरूमा यस्ता विसङ्गति फैलाउने व्यक्तित्वहरूलाई रोक्नुपर्छ भन्ने एउटा अभियानमा सबैजना जुट दिनुहुन। हाम्रो सुदूरपश्चिम खबर युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर गरेर सबै सामु पुर्याउनको लागि पनि तपाईँ सम्पूर्णलाई अनुरोध गर्दै अबको बसाइ सम्पूर्णले यो कार्यमा साथ र सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै सुदूरपश्चिम खबरले केही समयभित्रै एउटा खुलमखुला लोकदोहोरी प्रतियोगिताको लाइभ पनि ल्याउने तयारीमा छौँ। यसको तयारी हामी गर्दैछौँ र यो पनि तपाईँहरू माझमा छिटै आउनेछ। भर्खरै युट्युब दर्ता भएको कारणले गर्दाखेरि र प्रेस काउन्सिल नेपालको अनुमतिको आधारमा र प्रेस काउन्सिलभित्र बसेर सम्पूर्ण आचार संहितालाई पालना गरेर बस्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई अहिलेको यो बसाइलाई जानकारी गराउँदै सम्पूर्ण कुराहरू जानकारी गराउँदै अहिलेको बसाइलाई यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरेर, सक्दो कमेन्ट गरेर चिनाउनुहुन्छ र उहाँ हाम्रो कन्ट्याक्टमा आउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै अहिलेको बसाइलाई बिदा हुन्छु। स्वीकार गर्नु।